कताबाट हो?
हामी माझ लोकप्रियता भर्सटाइल, आफैले भन्नुभयो, भर्सटाइल सङ्गीतकारको रूपमा सबैलाई माया गर्ने कलाकार हाम्रो अभिभावक हुनुहुन्छ आदरणीय गीत सङ्गीतको जिउँदो इतिहास शम्भुजित बास्कोटा दाइले भन्छौँ हामी यहाँप्रति हार्दिक हार्दिक सम्मान छ।
फेरि एकपटक अन्त्यमा, अब धेरै समय छैन, त्यस कारणले दीर्घ साधना सम्मानबाट सम्मानित आदरणीय शम्भुजित बास्कोटाप्रति जोरदार तालीसँगै सम्मान अर्पण गर्न म आग्रह गर्छु।
र यति बेला हाम्रो यस कार्यक्रमलाई अझै रमाइलो गरिमा बढाइदिनुको लागि लोकप्रिय नायक मोडल आज म्युजिक खबर अवार्डबाट पनि उत्कृष्ट नायकको रूपमा, मोडलको रूपमा पनि अवार्ड प्रदान गर्नुभएको छ। हामी सबैका सर्वप्रिय नायक, सबैका आहा पल शाह। खोइ त, तपाईँ सबैले जोरदार तालीले स्वागत सम्मान गर्नुहोस्। कङ्ग्रेचुलेसन्स पल शाह, तपाईँ यो म्युजिक खबर अवार्डमा उत्कृष्ट मोडलको रूपमा अवार्ड जित्नु भएको छ करिमै गीतबाट।
अब मन्जुजी, पल शाह यहाँ आइसकेपछि पल शाहलाई स्टेजमा नबोलाइकन त आयोजकले हामीलाई पनि शोभा दिनुहुन्न। त्यस कारणले नारायणी खत्री र पल शाहको एउटा बेजोड प्रस्तुति छ अहिले। त्यो प्रस्तुतिपछि हामी बाँकी अवार्डहरू प्रदान गर्छौँ।
ओके, हामी यति बेला मिठो प्रस्तुतिको लागि आउँदा आउँदै पल भाइ थाक्नु भएको त छैन? छ। उनले सुरु गरेदेखि नै आजसम्म यस्तै पोसाकमा यही लोकप्रियता। प्यारी बहिनी, हामी सबैकी ब्युटिफुल मोडल नारायणी खत्रीलाई र पल शाहले जुन खालको सपोर्ट गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब पल शाहले अघि प्राप्त गर्नुभएको यो अवार्ड प्रदान गर्नको लागि म आदरणीय शम्भुजित बास्कोटा, जो आज सम्मानित पनि हुनुभएको छ, उहाँलाई यहाँ आमन्त्रण गर्छु स्टेजमा। शक्ति बल्लभ, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ, राधेश्याम लेकाली आजको यस कार्यक्रमका सभापति पनि हुनुहुन्छ र रामप्रसाद खनाल, वरिष्ठ गायक।
धेरै धेरै बधाई छ पल शाह र उहाँको इन्टायर टिमलाई। अब हामी अवार्ड प्रदान कार्यक्रमतर्फ नै जाँदैछौँ। Thank you so much, हाम्रो अतिथिज्यूहरूलाई पुनः यथास्थानमा आसन गर्नको लागि। अब यो डिजिटल दुनियाँलाई पनि प्रयोग गर्नै पर्यो, फोटो पनि आवश्यक छ। शिव परियारज्यू, के हेर्नुहोस् त, भोलि हेर्ने हामी यही त हो। 2082 साल म्युजिक अवार्ड भन्दाखेरि नन्दन प्रेमीजी यही हेरेर खुसी हुने त हो नि।
मेरो विचारमा शिवजीले पोस्ट गरिसक्नु यहीँ बसेपछि अहिले। एउटा पोस्ट पक्कै गरिसकेको
सोसियल मिडियामा अग्रपंक्तिमा शिव परियार, फेरि अवार्ड दिन नपरोस् है।
साथी।
त्यसै कारणले गर्दा मानव अधिकार आयोगमा पनि उहाँको नाम उल्लेख गरेको। अब यहाँहरूलाई हार्दिक आभार र आसन ग्रहणको लागि आग्रह गर्छौँ। अब हामी लगभग 10देखि 15 मिनटमा यो सम्पूर्ण कार्यक्रम समाप्त हुन्छ। त्यस कारणले एकैछिन गर्मी छ हो, तैपनि यहाँहरूलाई धैर्यताका साथ बसिदिनको लागि हामी आग्रह गर्छौँ र केही अवार्डहरू प्रदान गर्दैछौँ। र मन्जुजी, अब हामी अब एकपटक कार्यक्रम समापनको घोषणा हुनुभन्दा अगाडि जोरदार ताली। यो ताली किनभने 13औँ संस्करणको म्युजिक अवार्ड पनि, म्युजिक खबर म्युजिक अवार्ड पनि सभ्य भव्य रूपमा सम्पन्न भएको छ र यसको भागीदार र साक्षी यहाँ सबैजना हुनुहुन्छ।
हामीले पटक पटक भनिराखेका छौँ, यो यति गरिमा बोकेको अवार्ड हो। यसको यो उचाइ, यो मूल्याङ्कन कहीँ पनि कमी नरहोस्। तपाईँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको समर्थन आगामी दिनमा अझै बढिरहोस्।
हस्, विशिष्ट व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद जो स्टेजमा हुनुहुन्थ्यो। अब यसपछि जसले अवार्ड प्राप्त गर्नुभएको छ यहाँहरू सबैलाई स्टेजमा हामी आमन्त्रण गर्छौँ। अब सामूहिक फोटोको पालो भएको छ, सामूहिक फोटो सेसनको पालो भएको छ। अवार्ड विजेता सम्पूर्ण कलाकार साथीहरूलाई स्टेजमा बोलाउँछौँ।
बिस्तारै खाजा, चिया, कफी जे जे छ आफ्नै घरको सम्झेर खाएर खाली मुख चाहिँ नजानु।
अवार्ड प्राप्त यहीँ अगाडि नै सबभन्दा पहिला पल शाह हुनुहुन्छ, हामी स्टेजमा आमन्त्रण गर्छौँ।
नारायणी बहिनी अगाडि आइदिनु होला।
शिव परियार।
बहिनी, यो अफिसियल फोटो सेसनको समय हो। हामीलाई माया गर्ने हाम्रा सुचिन्तक, नरोगेर हाम्रा कलाकारहरू, सम्मानित व्यक्तित्वहरू सबैलाई अगाडिपट्टि आमन्त्रण गर्दछौँ। धेरै धेरै बधाई मेरो प्यारी बहिनी सुशीला गुरुङ, तिम्रो मेहनत साँच्चीकै म्युजिक अवार्डले एप्रिसिएट गरेको छ।
हामी सामूहिक फोटो सेसनमा रहेका छौँ। यो मात्र फोटो सेसन होइन, यो इतिहास हो। आज यति क्षणपछि अब भोलि मात्रै पनि यो फोटो हेर्दा कति मजा आउँछ, वर्षौँपछि यो फोटो हेर्दा त झन् त्यसले दिने ऊर्जा बेग्लै हुन्छ। त्यसकारणले यो फोटोमा अवार्ड विजेताहरू कोही पनि नचुकाउँ।
सबैजनालाई अगाडिपट्टि आमन्त्रण गर्दछु। एउटा इतिहास हो, एउटा दस्तावेज हो। र अब हामी पनि करिब करिब कार्यक्रमबाट बिदा माग्नुपर्छ। म्युजिक खबर म्युजिक अवार्ड 2082 आज 13औं संस्करणमा आइरहँदा हामीलाई कार्यक्रम सञ्चालकको रूपमा विश्वास दिलाइदिनु भएको छ, हामीप्रति विश्वास गरिदिनु भएको छ। र कार्यक्रमकै सिलसिलामा कहीँ कतै केही कमजोरी भयो भने यहाँहरूले आफै सम्झेर हामीलाई माफी पनि दिनुहुनेछ भन्दै।
ल म रेडी छु। ल हेरौँ, पालै पालो बस्नु सबैजनाहरू। त्यो मोबाइल एकछिन हजुर, एकछिन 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 हजुर। ए जानु तपाईँ।
सबैले देखाउँ है हाम्रो छ होइन अवार्ड।
त्यो भएन यहाँ, त्यो फ्रेम मिलेन, यता आउनुहोस् तपाईँ, यता भएन, त्यो फ्रेमै बाङ्गो भयो।